तपाईँको छोरा हो? पक्का हो?
हो पक्का।
पक्का हो? के नाम हो उसको?
विशाल हो।
विशाल हो। हामीले केही समय अगाडि विशाल र बिनाको एउटा डरलाग्दो घटना सार्वजनिक गरेका थियौँ, जो सानैमा परिवारले छोडेको घटना, बहिनी र बाबुलाई, र अहिले उसलाई यिनीहरूलाई जन्म दिने म आमासँग भेट गराउँदैछु। आमा उहाँ नै हुनुहुन्छ। हेलो दिदी, यहाँ आउनुहोस् त। ल आउनुहोस् यहाँ। नमस्कार है, के नाम हजुरको?
कोपिला।
अलि नजिक आउनुहोस् त, अलि नजिक आउनु न, अलि नजिक आउनु। हजुरको को
छोरा हो।
छोरा हो? पक्का हो? मुख नछोप्नु न, मुख त किन छोप्नु पर्यो? छोराछोरीलाई यत्रो समयपछि भेट्दा पनि मुख छोप्ने किन, के कारणले ल भन्नुहोस् त? तपाईँको नाम के हो?
कोपिला हो।
तपाईँ जन्म छोरा हो कि होइन? तपाईँको छोरा हो? पक्का हो?
हो पक्का।
पक्का हो? के नाम हो उसको?
विशाल हो।
विशाल हो। विशाललाई कस्तो अनि यो छोरी हो कि होइन?
हो आफ्नै हो।
आफ्नै छोरी हो? हजुरले आफै जन्माउनु भयो हो?
म आफैले जन्माएको 9 महिनाको कोखमा राखेर।
पक्का?
पक्का हो,
9 महिना कोखमा राखेर जन्माएको सन्तान हो?
म आफैले जन्माएको।
कसले छोड्या यिनीहरूलाई त? अनि
बाध्यता भएर यसकै बाउको कारणले यसकै बाउको काखमा जिम्मा लाएर हिँडेँ म आफैले हो।
कति वर्ष भयो यिनीहरू आज? कति सालको हो विशाल?
खोइ साल त मलाई पनि थाहा छैन, पढा लेखा छैन। नानी त राजा मरेको सालको हो। योभन्दा 4 वर्षले जेठो कान्छो छ।
नानी चाहिँ राजा मरेको सालको हो। श्रीमानको नाम के हो?
हरि।
हरि। हरि के?
हरि खत्री भन्थ्यो क्यारे, सिनामङ्गल।
खत्री हो। तपाईँहरू कहाँ बस्नुहुन्थ्यो यहाँ? सिनामङ्गल। अहिले के गर्नुहुन्छ?
अहिले त ज्यामीमा हिँड्छु।
यत्रो समयपछि छोराछोरी भेट्नु भएको छ, माया छ कि छैन बच्चा बच्चीको?
आफ्नो सन्तानको माया त भइहाल्छ नि,
माया छ? केही सोध्नु मन छ विशाल? अब सोध्नु त मलाई सजिलो हुन्छ, तपाईँले सोधिदिनु भयो भने।
खै अब माया भएरै खै यत्रो वर्ष किन छोडेर जानुभयो तपाईँहरू आफैले?
बाध्यता हो नि त बाबु। मैले मात्रै गरेर कति र बाउलाई रक्सी खुवाउला मैले सक्दिनँ। तिमीहरूलाई भात खुवाउनु त मैले सकेको थिइनँ भने तेरो बाउलाई मैले दिन रातको रक्सी खुवाउला मैले कहाँबाट काम गरेर ल्याएर तिर्नु?
एकछिन अनुहार देखाउनु त मेरो दिदी, अप्ठ्यारो मान्नु पर्दैन। यिनीहरू त जिन्दगीभर भोगेको पीडा कसले सहन्छ? अब कसले दिन्छ यिनीहरूले भोगेको पीडा कसले बेहोर्ने ल भन्नुहोस्, कसले बेहोर्न सक्छ? 25 वर्षको बिनाको, आज 24 वर्षको बिनाको केही पनि डकुमेन्ट छैन, विशालको केही डकुमेन्ट छैन, जन्मदर्ता छैन।
मेरो मबाट बनाइदिउँ भने मेरै छैन। म नै यो देशको नागरिक होइन।
तपाईँ यत्रो पछि सन्तान भेट्न आउनु भएको छ, मुख छोपिरहनु भएको छ भने त लाजले होला कि डरले हो थाहा भएन। ठिक छ, म मुखै छोप्नुहोस्, म केही पनि भन्दिनँ। अनि हरिको घर कहाँ हो त?
खै सिन्धुपाल्चोक भन्थ्यो, त्यही न्युमा पनि कति कुटाइ खाएँ मैले, कति सुत्केरीमा पनि कुटाइ खाएँ। घर लैजान अब नानीहरू भयो,
अनि श्रीमानकै कारणले हो भने त बच्चा बच्चीलाई भन्नुहोस् न त, बाबुहरू कारण यो थियो, मलाई बाध्यता पऱ्यो। यी बच्चा बच्चीसँग पनि तपाईँ अब टाढा हुने हो? खोइ त म त्यस्तो केही प्रेम जस्तो त तपाईँले यिनीहरूलाई माया गरेको जस्तो मैले महसुसै गरिनँ त दिदी। हुन्छ नि त एउटा सन्तान यत्रो समयपछि भेट्दाखेरि केही छ त सन्तानप्रतिको प्रेम?
तपाईँहरूले छोडेर गएको भन्दा नि हामीलाई गाह्रो छ क्या अहिले धेरै। तपाईँले त छोडेर जानुभयो त तपाईँहरूलाई भयो होला, अब हाम्रो खोइ के डकुमेन्ट छैन, न जन्म दर्ता छ न नागरिकता छ।
मेरै छैन, मैले कसरी बनाइदिउँ के बाबु?
24-25 वर्ष भइसक्यो खोइ जन्म दर्ता नागरिकता।
तिमीहरूलाई मैले जसरी छोडेँ मलाई पनि मेरो बाबाले त्यसरी छोड्यो त नि।
अलि यतापट्टि आउनु त, यतापट्टि आउनु त, ल मुखै छोप्नु होला, यता अलि नजिक बस्नुहोस् त। अनि तपाईँको नागरिकता छैन?
मेरो पनि केही छैन। म यो मेरो यहाँ कोही पनि छैन, न बाउ न आमा कोही छैन। मलाई नि अर्का लगेर पालेको हो।
केही सोध्नु मन छ नानी आमालाई? सोध्नु न, सोध्नु, एउटा छोरीको हिसाबले सोध्नु न।
जन्म दिने कर्म दिनु सकिनँ, के गर्नु, आफ्नै दुःख थियो।
हजुर, कति वर्ष हो विशाल भनेपछि तिमी हराएको, यो सम्पर्क बिन भएको
हामी 23 वर्ष भइसक्यो कम्प्लिट।
23 वर्ष भइसक्यो। 23 वर्षपछि आज फाइनल्ली आफ्नो आमा भेटिरहेको क्षण हो यो आफैमा फरक क्षण हो। तर आमा पो भन्नुहुन्छ मेरो नागरिकता छैन, केही पनि छैन भन्नुहुन्छ। हरि खत्रीले त्यतिखेर के काम गर्नुहुन्थ्यो मलाई भन्नुहोस् अब त्यसो भए।
ज्यामी नै हिँड्थ्यो।
हरि खत्रीको बुवा आमाको नाम के हो?
खोइ मलाई नै भन्दैन, घर लैजा भन्दा नि कति झगडा पर्थ्यो, कति कुटै। हामी त कति बाटोमा नि सुत्यौँ राति हुँदो।
जति भयो नि एउटा आमाले बच्चा बच्चीलाई हेर्न सकिन्थेन त, ज्याला मजदुरी गरेर भयो नि त्यो बच्चा बच्चीलाई हेर्न सकिन्थेन।
सकिन्थ्यो नि सर। अब ती तिनजना लिएर जाऊँ कहाँ जाऊँ?
घरै छोडेर हिँड्नुभयो कि बाटामा छोड्नु भयो?
नै मैले घरमै त्यसकै बाउलाई जिम्मा दिएर हिँडेको।
बाउलाई जिम्मा दिएर हिँड्नुभयो? छोडेको बाउले हो त्यसो भए।
अब त्यही त होला नि। अब लिएर जाऊँ भने मेरै बास थिएन, न कहाँ खाने कहाँ सुत्ने।
श्रीमान मैले फेला पार्ने तयारी गर्दैछु, बुझ्दैछु। श्रीमानलाई भेटेर कुरा गर्न सक्नुहुन्छ, सोध्न सक्नुहुन्छ?
म त्योसँग भेट्दिनँ सर। अब
अनि यिनीहरूको नागरिकता बनाउने कि नबनाउने त अब?
यिनीहरूको त बनाइदिने होला नि, अब मेरै छैन।
तपाईँ भेटेर नि कुरा गर्नु हुन्छ, अब तपाईँहरूले कुरा नगरेपछि हामी कसरी नागरिकता भन्नु नि, थाहा हुनु परेन।
एकछिन तपाईँ अनुहार त देखाइदिनु न, म देखाउँदिनँ, अनुहार त मैले थाहा पाउनु पऱ्यो नि। यतिसम्म लाज हो दिदी।
छोराछोरीलाई 23 वर्ष भेट्दा पछि भेट्दा पनि कुनै प्रेम छैन। बाध्यता थियो भने त भन्नु पर्यो नि त, विशाल बिना यो भएर हो, तिमीहरूका लागि आमा छ, म छु, मैले गर्नुसम्म गर्छु भनेर खै त बोलिदिएको। आज यिनीहरूले त केही मागेको छैन त, पैसा त सम्पत्ति मागेको पनि छैन, पैसा पनि मागेको छैन, केही पनि मागेको छैन।
केही चाहिँदैन हामीले, पैसा पनि मागेको छैन।
एउटा आमाको माया पनि दिन सक्नुहुन्न। आज पनि यिनीहरू त्यो तपाईँहरूलाई माया गर्छन्। आमा भेट्दैछौ भाइ, म भेटाउँदैछु भनेको, म त आमासँग भए नजिक हुन्छ दाइ, म बोल्छु भन्छ, तपाईँ बोल्नै खोज्नुहुन्न। यस्तो होइन, बच्चा बच्चीलाई प्रेम गर्नुहोस्। हिजो जन्म दिनुभयो, कर्म दिन सक्नु भएन, बालापनमा उनीहरूले आमाको माया बुवाको माया कस्तो भन्ने जान्न पाएनन्। अबको दिनमा तपाईँले किन, अब उसको पनि त केही समयपछि विवाह गर्नु पर्ला, विशालको पनि त विवाह होला, कामका हिसाबले भोलि कतै जाला, के छ जिन्दगी? सन्तान त हो नि त, होइन र? हो नि कि होइन भने होइन भन्नुहोस्।
होइन, आफ्नो सन्तानलाई कसरी होइन भन्न सकिन्छ?
त्यही त नि, होइन भने होइन भने कुरै सकियो। अब हो भने त माया गर्नु पर्यो नि आफ्नो छोराछोरीलाई।
सकिँदैन
यिनीहरू को छ? यिनीहरूको बिचरा को छ? कोही छ? आश्रमको बसाइ, कतै पीडा, धन्न राम्रो ठाउँमा परेको कारणले यत्तिको भए। सम्झिनुहोस् त, रोडमै हराएर रोडमै केही भइदिएको भए, एउटा गाडीले किटिदिएको भए, ट्याप खाएर हिँड्ने बनिदिएको भए, यही छोरीलाई कसैले आज नराम्रो अभद्र व्यवहार गरिदिएको भए के लाग्थ्यो? छन् नि त त्यस्ता कैयौँ छैनन्? कैयौँ चेलीबेटीहरूलाई आज बाटोमा अभद्र व्यवहार गरेर बच्चा जन्मिएर बच्चा कसको पनि थाहा छैन। बिना त भाग्यमानी रहेछ, उसले त नयाँ जीवन पाएको छ, पढाइ राम्रो छ, जागिर गर्छ, ऊ त भगवान हो। विशाल यस्तै अनुशासित छ, किनकि राम्रो आश्रममा परेर राम्रो आश्रमको प्रेमले गर्दा आज यिनीहरूको जीवन बन्यो। सायद हजुरहरूले त्यति गर्न सक्नुहुन्थ्यो सक्नुहुन्थेन थाहा थिएन, बाध्यता होला, तर अब माया दिनुहोस् दिदी। मलाई हरिको बारेमा केही थाहा छ भने भनिदिनुहोस्।
सर, मैले त भनिहालेँ नि, अब यतै काममै ज्यामी काममै लत पऱ्यो, त्यतै बिहे भयो। कति त्यो 1 वर्ष 1.5 वर्ष जति त होटलमै भात खुवायो, कोठा मात्रै लिएर पनि। त्यो सँगसँगै काममा हिँड्दा पनि कति कुटाइ खान्थ्यो, एक रुपियाँ पैसा आफूसँग हुँदैन थियो। त्यसलाई अब त्यति काम गरेर कसरी त्यसलाई महँगो महँगो रक्सी खानिदिनु सक्छु र?
होइन, जे जे नसकेपछि उसँग म बस्दिनँ भनेर पनि लिएर हिँड्न सक्नुहुन्थ्यो नि यत्रो बच्चा बच्चा।
त्यही कारणले पनि छोड्छु त्यो। मैले पहिला पनि लिएर बसेको हो, हुर्काएँ।
अहिले पनि त तपाईँले तिनवटा बच्चा बालबच्चा हुर्काइरहनु भएको रहेछ त।
त्यो बेला परिस्थिति अर्कै थियो, अहिले पनि अर्कै छ।
है, त्यतिखेरको परिस्थिति कस्तो फरक भएर ठुलो बच्चा नै 18 वर्षको भइसक्यो र भर्खरै भनिसक्नु भएको छ मलाई सुरुमै। यिनीहरू पनि त त्यही 3-4 वर्षको फरक त थियो त, होइन त? उता गएर पनि त बच्चा त 18 वर्षको त भइसक्यो त, भएन र? भयो नि। ती बच्चाहरू चाहिँ हुर्काउन सक्नुभयो त अनि तपाईँले त सोध्ने हो भने के, सोध्नु त पाएँ नि त पाइनँ। त्यस कारण ठिक थियो होला, तपाईँको बाध्यता थियो भने बाध्यता छ भन्नु। अहिले त छोराछोरीको अगाडि मुख देखाउन सक्नु भएको छैन त, माफी माग्नु भएको छैन। मलाई भन्नुहोस् त, के भन्नुहोस् त, यिनीहरूसँग माफी माग्नुहुन्छ? बच्चा बच्चीसँग माफी माग्नुहोस् त आज। कोही कोही आफ्नो सन्तानसँग नि माफी माग्नुपर्छ कि? ल माग्नु त, ल के भन्नुहुन्छ भन्नुहोस् त यिनीहरूसँग आज। ल दुई हात जोडेर सन्तानसँग माफी माग्नुहोस् त।
नगर्नु गल्ती गरेँ बाबु, अब के गर्नु, मैले मात्रै त्यस्तो गरेको होइन, तेरो बाउले त्यति नगरिदिएको म हिँड्ने थिइनँ। अर्काकै घरमा काम गरेर भए ल्याएर खाँदै थिएँ, मिठो मसिनो जे भयो नि, अब छोडेर हिँड्ने गल्ती भयो।
श्रीमान लौ लौ हामी खोज्दैछौँ, हामी नजिक पुगिसकेका छौँ। श्रीमान पनि आउनुहुन्छ, उहाँले पनि फेरि तपाईँको बारेमा भन्नु होला होइन? ठिक छ, खैर अब के हुन्छ म प्रयास गर्छु। अरू केही भन्ने आमालाई आज? अरू धेरै म सोध्दिनँ।
अब यत्रो वर्ष
अरू केही छ आमालाई सोध्नुपर्ने? आमाप्रति के छ तिम्रो एउटा प्रेम के छ?
त्यस्तो केही पनि छैन सर। यत्रो 23 वर्षसम्म कसैले के गरेन सर, खासै केही पनि छैन माया। अब यत्रो यत्रो वर्ष भेट्यो ठिकै छ, अब त्यही पनि परिचय दिन सक्नु भएन खै।
माया त लाग्दैन लाग्दैन नि, अब यत्रो वर्ष भइसक्यो।
मेरै परिचय छैन बाबु, मैले कसरी दिने के?
अनि तपाईँहरू अब झगडै गर्ने हो भने पाल्न सक्नुहुन्न, त्यसरी जन्माएर फाल्ने हो भने किन जन्माउनु पर्थ्यो त? तपाईँहरूले नजन्माउनु भए आज यस्तो परिस्थिति देख्नु पर्थ्यो त हामीले?
किन जानु फाइदा त्यसो भए?
किन जन्माएर फाल्नुभयो? झन् राम्रो ठाउँमा पऱ्यो र यत्रोसम्म भएछ। अब चाहिएन हाम्रो परिचय हामीलाई।
के यिनीहरू पनि जिन्दगीमा यतिकै दुःख पाउने?
मेरो भाइ म आफै भनेको थिएँ, मेरै छैन, मेरै अब म यो देशको नागरिकै होइन जस्तो भइसक्यो।
ल हजुरको पनि बनाउने, म हजुरको बनाउनु पनि सपोर्ट गर्छु, तर सबै कुरा भन्नु पऱ्यो नि त।
मैले कहाँबाट बनाउनु कि बाबु? अब मैले पहिला पनि भनेको थिएँ तिमीलाई,
भोलि त तपाईँको अब यो बच्चा बच्चीलाई प्रेम गर्नुहोस्, यिनीहरूले भोलि आमा भनेर हेर्न त पाउनुहुन्छ, आमा भनेर त माया दिन सक्नु पऱ्यो नि त हजुरले। यिनीहरूको मन त हजुरले लिन सक्नु पऱ्यो नि त, मन जित्न सक्नु परेन? पऱ्यो नि त। आज अनुहार देखाएर तपाईँ राम्रोसँग भन्न सक्नु भएको छैन। 23 वर्षपछि भेटेको छोराछोरी, 23 वर्ष not a joke.
एकचोटि पनि खोज्न कोसिस गर्नुभएको थियो?
मैले खोजेको भए पनि नखोजेको होइन, माइजूलाई सोध गर, सिनेमाघरमा खोज।
कहाँ खोज्न जानुभयो ल? खोज्न कहाँ कहाँ जानुभयो भन्नु त?
कहाँ कहाँ खोज्नु भयो?
मैले खोज्न चाहिँ खोजिनँ, नभएको कुरा गर्नु हुँदैन।
खोजिनँ?
सोधेँ मात्र मैले, बाबुहरू कहाँ छ भने कोही भन्छ भैँसीपाटी भन्छ, कोही अब कहाँ खोज्नु जाने नि?
सोधेर मात्रै भयो त, एउटा बच्चा कहाँ छ, कहीँ जानुभयो त? कहीँ त हुन्छ नि आश्रमतिर कतै कतै, यत्रो त संसार।
अब आश्रम पनि एउटा मात्रै भए पो गएर सोध्नु भन्नु। अब दुई तिनजनालाई सोधेँ, कोही भन्छ भैँसीपाटी भन्छ, कोही भन्छ काँडाघारी, अनि कहाँ चाहिँ जाने? अनि छोडेर हिँडे पनि खोजेँ,
ल ठिक छ, म तपाईँको श्रीमान, पहिलाको श्रीमान भेट्दैछु, यो पनि हजुरलाई बनाइदिएँ। हरि खत्री होइन त? हरि खत्रीलाई लिएर आउँछु म। हरि खत्रीलाई लिएर आएर यिनीहरूसँग भेटाउँछु। फेरि हामी सोध्छौँ हरि खत्रीलाई पनि, कसैलाई नराम्रो गर्ने छैन। हरि खत्रीलाई पनि हामीले नराम्रो गर्दैनौँ, तपाईँलाई पनि नराम्रो गर्दैनौँ, केही पनि छैन। सक्नुहुन्छ माया गरेर यिनीहरूको मन जित्न सके गर्नुहोस्, होइन भने आइडेन्टिटी कार्ड, यिनीहरूको डकुमेन्ट जो नागरिकता जन्मदाता यिनीहरूको बनाइदिनु पर्ने डकुमेन्ट बनाइदिइसकेपछि आफ्नो बाटो।
चाहिएन सर, माया कसैले पनि गर्नु पर्दैन, जति माया पाउनु पर्ने पाइसक्यो हामीले। अब बस एउटा परिचय पायो भने त्यति नै हो हामीलाई।
यिनीहरूको दुईजना हो, आफ्नै भनेको कोही पनि छैन।
छैन सर, छैन, कोही पनि छैन।
धन्न भगवान्को कृपाले एकै ठाउँमा पुऱ्यायो, दुईजनालाई राख्दै रहेछ। यो चाहिँ भगवान्ले जुराइदिएको चिज, उसको लागि ऊ, उसको लागि ऊ, होइन त? त भगवान्ले जुराइदिएको तिमीहरूलाई दुईटालाई एकै ठाउँ पुऱ्याइदिएछ, त्यतिखेर छुट्टाछुट्टै भइदिएको भने त के थाहा हुन्थ्यो र। त्यस कारणले विशाल बाउ अब भेटिँदै हुनुहुन्छ, कुरा आइसक्यो, लगभग लगभग नआत्तिनु, खुसीको खबर छ। र अहिले चाहिँ अगाडि नभेटिकन फेरि मैले सबै कुरा किन भयो भन्ने होइन। त्यसपछि बाउ भेटिसकेपछि तपाईँको गाउँ कहाँ रहेछ सबै कुराहरू पत्ता लगाएर म काम गर्छु, तपाईँ नआत्तिनुहोस्। मैले फेरि पनि मैले भन्ने कुरा चाहिँ आमालाई सम्मानै गर्नुहोस्। आमा जन्मदिने आमा हो, अब हिजो गल्ती गर्नुभयो होला, तपाईँ त पढेको मान्छे, बुझेको मान्छे, बहिनी भाइ जे भए नि आमाले गल्ती गरेको भए पनि आमालाई चाहिँ माफी दिनुहोस्, मेरो तर्फबाट रिक्वेस्ट। तपाईँको हृदयले दिन सक्छ सक्दैन तपाईँको कुरा, तर मिल्छ भने माफी दिनुहोस्। आमा आमा हो, अब उहाँले जान्नु भएन, गल्ती गर्नुभयो, सबै कुरा छोडिदिनुहोस्। संसार विचित्रको छ, सायद उहाँले चाहेको भए जे पनि गरेर हजुरहरूलाई हुर्काउन सक्नुहुन्थ्यो, छोडिदिनु भएछ, खैर केही भएन। तपाईँलाई भन्नु पनि केही छैन। हरिका बारेमा केही इन्फर्मेसन छ भने कसैले तपाईँलाई केही गर्दैन भनिदिनुहोस्। म उहीँ गाउँ जान्छु, सिन्धुपाल्चोक।
थाहा छैन सर। मैले बाबुलाई पनि पहिला भनेको थिएँ, मलाई थाहा छैन बुवाको नाम चाहिँ यो हो, उसलाई घरमा बोलाउने नाम चाहिँ बिचारी भनेर बोलाउँथेँ, बिचारी भनेर बोलाउँथेँ र मैले बाबुलाई पनि भनेको थिएँ त नि।
बिचारी हरि खत्री बिचारी।
हरि त यसलाई यहीँ ऊ आफैले राखेको क्या अरे, बाबुआमाले बोलाउने नाम चाहिँ बिचारी भन्थ्यो।
ल जे होस्, विशाल र बिनाको परिवार खोज्ने क्रममा हामी आमासँग त सम्पर्कमा रह्यौँ, रानी बिना पनि यहीँ छन्, भाइ विशाल पनि, आमा यहीँ हुनुहुन्छ। तर अब उहाँको बुवा नै सम्पर्कमा आइसकेपछि थप प्रमाण बनाउन हामीलाई सजिलो हुने र थप कहाँ के हो गाउँ पनि बुझ्न सजिलो हुने हुँदा हामी प्रयास गर्दैछौँ। केही दिन मात्र, अब 1-2 दिनमा यो केस पनि कम्प्लिट हुँदैछ। यसले पनि एउटा खुसी, सायद विशालहरूको डकुमेन्ट बन्ने कुराले पनि नयाँ एउटा खुसी दिन्छ, संसार खुसी हुनेछ। विशालका दाजुभाइ दिदीभाइ नै कति खुसी हुने दिन आउँदैछ, नआत्तिनुहोस्, don't worry. ल हजुरलाई केही भन्ने छैन है, हाम्रो तर्फबाट केही पनि छैन, गाली पनि छैन, केही पनि छैन, गर्दैन, हजुरप्रति सम्मान छ।
होइन गाली गर्दा नि हुन्छ, गल्ती गरे हो।
तर बच्चा बच्चीसँग चाहिँ माफी माग्न सक्नुहोस्, यिनीहरूको मन जित्न सक्नुहोस्। यिनीहरूको पनि कोही छैन अहिले, आफूलाई जन्म दिने आमाका अगाडि यिनीहरूलाई पनि प्रेम त छ, मनमा नभएको होइन, अहिले पनि छ, तर जुन हुनुपर्ने भएन नि त। अहिले पनि तपाईँ राम्रोसँग बोलिदिनुहुन्न।
माया छ सर, नभएको होइन। अब यत्रो म 9-9 महिना त्यत्रो बच्चालाई कोखमा राखेर हिँड्नु भनेको सानोतिनो कुरो होइन, म मान्छु। अब भए पनि तपाईँहरूले छोडेर गएको भन्दा नि अहिले हामीलाई धेरै गाह्रो भइरहेको छ नि त। 23 वर्ष भयो छोडेर जानुभएको, अनि हामीले कसरी तपाईँ हामीसँग तपाईँको माया छ भनेर भन्नु त? माया नभएको होइन, भएको हो, संसार देखाउनु भयो, राम्रो हो, माया छ, नभएको होइन। तर एउटा अब परिचय नभएपछि चाहिँ अलिकति गाह्रो हुँदो रहेछ कि।
ल है, परिचय बनाउने उनीहरूको तपाईँले एकदमै सम्झिने, बोल्ने, बाबु के छ नानी के छ भनेर सम्झिने, सम्झिँदै कुरा गर्दै गएपछि माया बढ्ने हो। सम्झिँदै सम्झिनु भएन, बोल्नै चाहनु भएन भने त के लाग्छ, बुझ्नुभयो नि? यो चाहिँ जान्नुहोस् दिदी, विगतमा गल्ती गर्नुभयो, यो गल्तीलाई क्षमा मागेर आउनु भएको छ, म तपाईँलाई सम्मान गर्छु, म तपाईँलाई गाली गर्दिनँ है। तपाईँको बाध्यता थियो होला, पीडा थियो होला, जे जे थियो होला, तर अब उनीहरूको सबैभन्दा तपाईँका सबै पीडाका बिचमा पनि यिनीहरूको आइडेन्टिटी नहुँदाको पीडा, एउटा जन्मदर्ता छैन हेर्नुहोस् त, एउटा नागरिकता छैन, ऊ कमाएको पैसा राख्ने ब्याङ्क छैन, विदेश जाउँ पासपोर्ट छैन, +2 पछि पढ्न नि पाएनन्, पढ्छु भन्दा नि पढ्न पाएनन्, केही छ त्योभन्दा? सन्तान जन्माएर मात्रै भएन नि दिदी, एकछिन क्षणिक रमाइलोको लागि सन्तान जन्माएर जिन्दगी चल्दैन, चल्छ त? सन्तानको असली अभिभावक जो बन्न सक्दैनौ उसले सन्तान नजन्माउने हो भन्ने हो हाम्रो कुरा। तर अब परिस्थिति जसको पनि बन्न सक्छ, श्रीमानकै कमजोरी होला, तपाईँकै कमजोरी होला, तपाईँहरूले अब त्यतिखेर कुरा त हामीलाई के थाहा, न उनीहरूलाई थाहा छ न मलाई थाहा छ। तर त्यस कारणले ठिक छ दिदी, आफ्नो ख्याल गर्नुहोस्, हजुरको अहिलेको परिवार राम्रो होस्, शुभकामना है त। हस्, thank you. यो मानवताको कर्ममा सबैजना जुटौँ। विशाल र बिनासँग हामीले केही दिनमा उहाँको बुवाको फाइनल हुँदैछ, त्यसपछि फेरि भेट गराउनेछौँ एक दुई दिन, आज भोलिमै यो केसलाई हामी टुङ्गाएर बाँकी परिचय बनाउन कहाँ जानुपर्ने हो, के हो, बुवाको डकुमेन्टेसन कहाँ छ, के छ, कसो छ, यदि बुवाको नागरिकता छ छैन, फेरि उहाँले भनेअनुसार छैन हो, थिएन थिएन भने पनि अब उहाँ कहाँको हो, ती सबै कुराहरू पहिचान गरेर
थिएन त्यसलाई। उसको वर्तमान त त्यही बस्ने घरबेटी त्यो एउटा नेवार नै बजेको थियो, उसैले नै गरिदिएको वर्तमान त।
हो। गाउँ कहाँ भन्थ्यो त?
सिन्धुपाल्चोकै भन्थ्यो मलाई।
सिन्धुपाल्चोक। ठिक छ, सिन्धुपाल्चोक पनि बुझौँला, यदि उसको खलक परिवार कोही गाउँमा हो भने त सहज हुन्छ। यो मान्छे सबैसम्म प्रवाह गरेर यो भाइ बहिनीलाई खुसी दिने कर्ममा सबैजना जुटिदिनु होला। आजलाई यति, खुसीको खबर केही दिनमा आउँछ। नमस्कार।